ल यहाँ हैन खुरिमुल फोगो फोगीवा खाची थेवारू वान्सङ आस्यो। अब त विषयवस्तु छोडौँ अब यता ध्यान दिनु। चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। अतन होइसाएछ इराको सिपयो कस्तो कम्पनीमा काम गर्ने इच्छा छ? बुनैकीका छोन होइसाएछ इराको सिपयो वातावरण राम्रो भएको कम्पनीमा काम गर्ने इच्छा छ। फेरि हिमदुलजी आनायो काम गाह्रो छैन? 동료들이 सहकर्मीहरू यो साइगा छुवास सरो उइए छुवास साइगा छुवास सरो उइए छुवास एक आपसमा ख्याल गर्ने भएर हिमदुलजी आनायो गाह्रो छैन। 회사에 티셔츠를 입고 가도 돼요? कम्पनीमा टी सर्ट लगाएर गए पनि हुन्छ ने? यस उरी 회사는 हाम्रो कम्पनी चाहिँ 분위기가 자유로워서 स्वतन्त्र भएर 자유로워서 यहाँ सरो 위에 좋아서 티셔츠를 입어도 돼요. 티셔츠 लगाए पनि हुन्छ। आगुङजी छाराको हिस्सा हो, राम्रो गर्दै हुनुहुन्छ, हिँड्ने हो, तागत लगाउनुहोस्, बल दिनुहोस्, बल पाइयो छ अरे बल। भन्ज्याङनिम क्याप्टेनज्यू के भन्ने यसलाई? सिङछान ए छुवास खामसामिदा। अर्को खेङ्ने ए छुवास खामसामिदा। ख्यङ्ने ख्यङ्ने छुवास खामसामिदा। हौसला बढाइदिएर हौसला गरिदिएर धन्यवाद, प्रशंसा गर्नु, हौसला बढाउनु। नुन नियन उन फेनिदा ए जस्तो लाग्छ, ए जस्तो देखिन्छ। सो हेर्ने अरे अनि त्यसको प्रतिक्रिया दिने अरे, अनि आफूलाई कस्तो लाग्छ भन्नु, जस्तो लाग्छ त्यस्तै भन्ने अरे। यो ग्रामरमा अधिकांश विद्यार्थी फ्यान आधा हो यो भनेर झुक्किन्छन्। यो फ्यान आधा होइन। फ्यान आधाको त के हुन्छ? फ्यान हेयो, फ्यान हेयो, सहज छ। तर यो त के हो? फ्यानिदा, फ्यान यो, फ्यानियो।
थोङ्सा इत्ता हप्तामा जहिलेसुकै के हुन्छ? इत्ता हप्तामा के हुन्छ? नुन। इत्ता हप्तामा नियन नुन हुन्छ कि हुन्न? हुँदैन, कहिल्यै पनि जीवनमा हुँदैन। जहाँ जहाँ नियन उन ग्रामर आउँछ त्यहाँ त्यहाँ इत्ता हप्तामा नुन हुन्छ भन्ने बुझ्नु पर्यो। अब छारादाबाट छारानुन फेनिदा केमा भनौँ यहाँ? यो थोङ्सा क्रियामा मा नुन अनि इत्ता हप्तामा नुन। छारादा भन्नु क्रिया भयो, राम्रो गर्नु। त्यसमा छारानुन फेनिदा, फेनिदा भनेको राम्रो गरिरहे जस्तो छ। नुन भनेको क्रियामा के हो? ने हो कि होइन? नुन भनेको क्रियामा यी रहेको पनि हो, यी रहेको, राम्रो गरिरहे जस्तो। अनि जहिलेसुकै यो हेयुङसा भनौँ यहाँ विशेषण, क्रिया विशेषण भनेको, क्रिया विशेषण भनेको जुन जुनमा हुनु आउँछ, जुन जुनमा हुनु आउँछ। अनि रियल आएमा रियल हटेर नियन फेनिदा, अनि फाचिम नहुँदाखेरि अनि रियल फाचिम हुँदाखेरि नियन फेनिदा, फाचिम हुँदाखेरि उन फेनिदा भन्यो। यहाँ मान्ताबाट मानुन फेनिदा धेरै भयो जस्तो छ, अनि खुदाबाट खुन फेनिदा ठुलो भयो जस्तो छ, अनि हिमदुल्दाबाट हिमदुन फेनिदा यो रियल अटो नियन आयो, गाह्रो भयो जस्तो छ, गाह्रो भयो जस्तो लाग्छ, जस्तो लाग्छ। यो विषयमा मेरो ओपिनियन यो हो भनेको अहिले। छलन खोयाङे छाजु खानन फेनियो, म चाहिँ गाउँतिर प्राय गइरहे जस्तो लाग्छ। उरी वैसानन बुनैगीगा सोन फेनियो, हाम्रो कम्पनीको वातावरण राम्रो जस्तो लाग्छ। यी सिक्तागन खाप्सी फिसान फेनिने हो, यो रेस्टुरेन्टको मूल्य महँगो जस्तो छ त, रहेछ त। ने यास छोन सेरेल सस चोम फिसान गत काथा राम्रो सेर्यो भने के सरदाम सस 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 राम्रो सरदाम सस्तो भएर महँगो जस्तो छ, बुझ्यो? सस प्रयोग गरेर सदा सुधा प्रयोग गर्नु, सुधाको के हुन्छ? आश असमा स स प्रयोग गरेर सु प्लस अस, यो स भयो, यो उ इन्टु अ, अ स अनि स स स। बुझ्यो कि नै? यो बुझिएको छैन भने अहिले बुझाउँदा पनि त्यो मान्छे सिधै ब्याक टु इन्फर्मल ल्याङ्ग्वेजमा गइहाल्नुपर्छ। कुरो बुझ्नुभयो नि? यो अहिले लेख्दाखेरि यसरी सर यो बुझिएन यसो भएको भने त्यो मान्छे फर्केर फेरि इन्फर्मल ल्याङ्ग्वेज पढ्न जानुपर्छ। इन्फर्मल ल्याङ्ग्वेजबाट पढ्छु यही वर्ष, अझै कोसिस गर्छु भन्ने हो भने मेरो 11 बजीको क्लास छ अझै पनि। तर यो बुझेको भए अहिले बुझाउँदा पढ्न पर्दैन, ठिकै छ। सोम फिसान गत काथायो केही महँगो जस्तो छ। हजुर, राम्रा सरदाम प्रयोग गरेर केही महँगो जस्तो छ भने के भनेको? आइटम के गर्छ? क्वालिटीयुक्त प्रयोग गर्छ, त्यही भएर महँगो जस्तो छ। 100 रुपियाँको चाउमिन खाने ठाउँमा त्यही क्वालिटी हुन्छ अरे, अलि अलि 200-300 खान जाने ठाउँमा के हुन्छ अरे?
अलि क्वालिटी उक्ता 알맞은 것을 골라 보기와 같이 문장을 완성하세요. ठिक मिल्ने कुरा छानी उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। इक्ता पढ्नु, खाक्काप्ता नजिक हुनु, सादा सस्तो हुनु, प्याकिङ गर्नु अनि छाक्ता सानो हुनु। यी 농구 선수는 키가 작은 편이에요. यो बास्केटबल खेलाडीको हाइट सानो जस्तो लाग्छ। 선수 भनेको के? खेलाडी। खेलाडी। 저는 책을 많이 읽는 편이에요. म चाहिँ किताब धेरै पढ्छु जस्तो लाग्छ। 회사가 집에서 가까운 편이에요. यो बिहे भएपछि के हुन्छ? खा का ल बनाउनु त, ल तपाईँले बनाउनु, बनाउनु ल। 80% फेल हुनुहुन्छ ल। मैले यसको बनाउनु भनेको यसको यहाँ खाली भर्नु, यो युज हुन्छ, कसरी हुन्छ भनेको। ल ल ल ल भन्थेँ मैले ट्याक्कै 80%। यो बिहे भएमा बिहे भर्छ र उन लाग्छ। उन हे यो उन, यो उन के यो खाक्का बुन होइन, यो उन। भैँसाका खाक्का उन फेनियो। यस्तो कतिले बनाउनु भयो? यस्तो भयो तपाईँहरूको बनाइयो सर, अब तपाईँले लेखेपछि भन्नु। यी खफी सबुन खफी खाप्सी सान फेनियो। यो कफी सपको चाहिँ कफीको मूल्य सस्तो जस्तो लाग्छ, सस्तो जस्तो देखिन्छ, सस्तो खाले छ। फ्रिमल पोगो पोगिवा खाची थेवारुल फुस्यो, थेवा हे फुस्यो। चित्रलाई हेरेर उदाहरणसँग सँगै संवाद गरी हेर्नुहोस्।
직장 분위기가 어때요? कारखानाको वातावरण कस्तो छ? 동료들이 서로 친한 편이에요. सहकर्मीहरू एक आपसमा घनिष्ठ जस्तो लाग्छ। यहाँ भन्नु पर्यो 직장 분위기가 어때요? कम्पनीको वातावरण कस्तो छ? फ्युरी अम्गे खान 편이에요. अनुशासन कडा जस्तो लाग्छ। दुई, 직장 분위기가 어때요? कम्पनीको वातावरण कस्तो छ? 동료와 가깝게 지내는 편이에요. छिनेन 편이에요. सहकर्मीसँग नजिक गरी बिताए जस्तो लाग्छ। 직장 분위기가 어때요? काम गर्ने ठाउँको वातावरण कस्तो छ? 분위기가 나쁜 편이에요. वातावरण खराब जस्तो लाग्छ, खराब जस्तो छ।
Connected.
1, 1, 8.
와, 이게 무슨 음식이에요?
1, 8, 8.
유수프 씨 회사는 분위기가 어때요?
युसुफ 씨 회사는 분위기가 어때요?
좋은 편이에요.
युसुफजी कम्पनीको चाहिँ वातावरण कस्तो छ?
서로 생일도 챙겨주고 같이 맛있는 것도 자주 먹으러 가요.
좋은 편이에요. रमाइलो लाग्छ, ठिक लाग्छ। 서로 생일도 챙겨주고 एक आपसमा बर्थडेको पनि केयर गर्छन् र 챙기다, 챙기다 भनेको सम्हालेर राख्नु अरे, केयर गरेर राख्नु। बर्थडे केयर गरेर राख्छ अरे के अफिसले, फल्नाको बर्थडे यही हो, यो दिन अब बर्थडे मनाइदिनु पर्छ भनेर त्यसको बर्थडेलाई केयर गरेर राख्छ अरे। 챙겨주고 केयर गरिदिन्छ र खाची मासिनन गत्तो छाजु मगुर खायो, सँगै मिठा खानेकुरा पनि प्राय खान गइन्छ। कम्पनीले बर्थडे पनि सेलिब्रेट गरिदिन्छ अरे, अनि मिठा मिठा खानेकुराहरू सँगै खान पनि लिएर जान्छ अरे। त्यही भएर कम्पनी राम्रो जस्तो लाग्छ।
윗분들은 어떠세요?
윗분들은 어떠세요?
모두
सिनियरहरू कस्तो हुनुहुन्छ? सिनियरहरू कडा छन् कि नरम छन् कि कस्ता हुनुहुन्छ सिनियरहरू?
친절하세요.
모두 친절하세요. सबै दयालु हुनुहुन्छ।
아궁 씨 회사는 어때요?
아궁 씨 회사는 어때요? 아궁지को कम्पनी चाहिँ कस्तो छ?
우리 회사는 모임이 별로 없어요.
우리 회사는 모임이 별로 없어. हाम्रो कम्पनीमा चाहिँ जमघट त्यति हुँदैन, जमघट खासै हुँदैन।
그런데 회사에서 외국인 근로자들을 많이 격려하고
그런데 तर नि 회사에서 외국인 근로자들을 많이 격려하고 कम्पनीमा विदेशी कामदारहरूलाई धेरै सपोर्ट गरिन्छ र हौसला दिइन्छ र फेरि सपोर्ट गरिन्छ, हौसला दिइन्छ र विदेशी कामदारहरूलाई धेरै सपोर्ट गरिन्छ।
배려해줘요. 아플 때 반장님이 병원에 같이 가주세요.
आफूले 반장님이 병원에 같이 가주세요। बिरामी हुँदाखेरि क्याप्टेनज्यू हस्पिटलमा सँगै गइदिनुहुन्छ। बिरामी हुँदाखेरि क्याप्टेनज्यू सँगै हस्पिटल गइदिनुहुन्छ, कामदारलाई लिएर हस्पिटलमै जानुहुन्छ अरे। हस्पिटल जानुहोस् भनेको होइन नि फेरि यहाँ, यसले ठिक भन्नु। अब कतिपय तपाईँहरूका साथीभाइहरू कोरियामा तपाईँको पीडालाई अझै त्यो घाउमा नुन छर्किने, अझ खुर्सानी लगाएर नुन छर्के जसरी गरिदिन्छ। अब तपाईँले आफ्ना दुःख पोख्न थाल्नुभयो भने ए लास्टै गाह्रो, आज ग्राइन्डिङ गरेर आइयो, वेल्डिङ गरेर आइयो, ढाड दुखेको छ यताउता भन्न थाल्नुभयो भने, एक मिनट सास फेर्न दिन्न ह्यान त्यान भन्न थाल्नुभयो भने उसलाई अब पेल्ने मौका पाएको। ए हाम्रो त आज दिनभरि साबुनीसित घुमेर आएको, समुद्रतिर गएर आएको। तपाईँलाई के हुन्छ, यस्तो कम्पनी भए पो बल्ल हुन्छ। अझ मैले 40मा 40 हानेर आएको, त्यसले जम्मा 40मा 38 हानेर आएको। 38 हान्नेलाई त्यति राम्रो कम्पनी, म 40 हान्नेलाई यस्तो, ए भगवान् मेरो भाग्य, यो कम्पनी त छोड्छु। त्यो दिमागै डिप्रेसनमा पुर्याइदिने काम गरिदिन्छ साथीहरू। गर्नाउले पनि मजाले जतिरै आएको होइन, तर कोरियामा उहाँ साउनीले समुद्रमा घुमाएर नि हामीलाई 3 लाख 4 लाख स्यालेरी दिएला कसरी? हामीसित 10 लाख कमाएर हामीलाई 3 लाख दिने, बुझ्नुभयो? हामीले 10 लाख कमाइदिने अनि उसले हामीलाई 10 लाख कमाइदिए बापत 3 लाख दिने सिधा। 10 भन्दा धेरै पनि कमाइदिन्छ। यो कामको मेथड नै यही हुन्छ। साहुले दिने होइन कि साहुलाई कमाएर दिएपछि साहुले दिने हो। त्यस्तो भन्यो भने हाम्रो पार्टी भएको भइ हुन्छ नि, ह्यान त्यान भन्ने अरू विभिन्न भनेर यताउता भन्यो भने गफ लागेको यसले भनेर त्यसलाई पनि हाम्रो पनि हुन्छ भन्ने अझै त्यसलाई सानो पार्ने, आफ्नो पीडा नसुनाउने त्यसलाई। ल थेदामे भयो जवाब दिएर। युसुफसी वैसा बुनैकिनु नत्यो। युसुफजीको कम्पनीको वातावरण चाहिँ कस्तो छ? कस्तो छ? फोन फेनि राम्रो। आगुङसी वैसानुन मोहिमी मानायो। आगुङजीको कम्पनीमा जमघट धेरै हुन्छन्, मान्छिन नानायो धेरै चाहिँ हुँदैनन्। तर कम्पनी दयालु खाले छ, बिरामी सिरामी पर्दाखेरि हेरिदिने खाले छ। कुनै कम्पनी कुनै प्रकारमा एकदम ठिक हुन्छन्, कुनै कम्पनी कुनै प्रकारमा ठिक हुन्छन् भन्नु बुझ्नु पर्यो। हामीलाई कम्पनी जुन प्रकारमा भए पनि 1 गतेदेखि 7 गतेसम्म कम्पनीले स्यालेरी दिन्छ भने त्यो कम्पनी दामी हो भन्ने। हामीलाई चाहिएको मेन के हो? दाम। पैसा त यही पनि छ, दाम चाहिएको कोरिया। रोका के अरे रोकडा। छिसिदोइन फ्योनुल वारिङ थिवाए फुसे उल्लेख गरिएका अभिव्यक्तिलाई समावेश गरी संवाद गरिहेर्नुहोस्। छुत्ता राम्रो हुनु, थुङ्न्योदुरी सरो उइए छुदा सहकर्मीहरूले एक आपसमा ख्याल राख गरिदिनु, थुङ्न्योरुल साइगा खाकाप्ता सहकर्मीको सम्बन्ध नजिकको हुनु, मोहिमी छाजु इत्ता जमघट प्राय हुनु।
युसुफसी वैसानन बुनुइगीगा अत्यो, युसुफसी कम्पनीको वातावरण कस्तो छ? सोन फेनियो राम्रो जस्तो छ, यो युज भयो। अनि थोङ्न्योदुरी सरो उइए सोयो सहकर्मीहरू एक आपसमा सरो उइए सोयो एक आपसमा सपोर्ट गर्छन्, एक अर्काका निम्ति हुन्छन्। अनि आगुङसी वैसानुन अत्यो, आगुङजीको कम्पनी कस्तो छ? थोङ्न्योदुल साइगा खाक्कावन फेनियो, सहकर्मीको सम्बन्ध नजिकको जस्तो लाग्छ। यहाँ उना हेर्नु त। अनि मोहमी छाजु मोहिमी छाजु जमघट प्राय हुन्छ। ल युसुफसी वैसानुन बुनुइगीगा अत्यो, युसुफजी कम्पनीको चाहिँ वातावरण कस्तो छ? छायु रोहन फेनियो स्वतन्त्र जस्तो लाग्छ। इरामेन्स उमागुल हुरुल्सु इसयो, काम गर्दा गर्दै सङ्गीत सुन्न मिल्छ। आगुङसी वैसानुन अत्यो, आगुङजीको कम्पनी कस्तो छ? फ्युरी अम्गे कान फेनियो, अनुशासन कडा जस्तो लाग्छ। सिखिया हानुन क्युची मानायो, पालना गर्नुपर्ने नियम धेरै छन्। अब यहाँ क को पछाडि र आउँछ भने क को उच्चारण ङ अनि र को उच्चारण न हुन्छ भनेको यसको उच्चारण खुङनिप भयो अरे। खुङनिप, खुङनिप राष्ट्रिय होला हैन, राष्ट्रिय खुङनिप भन्नु चाहिँ हेर्नुपर्छ यो त मैले।
1.
के हो, कसरी हेर्नुभयो? के भन्नुभयो? राष्ट्रिय शक्ति भनेको नै त्यसलाई एउटा शब्दमा भन्न मिल्यो, राष्ट्रिय शक्ति, जनशक्ति। वाङन्युल सम्भावना, सम्भावना, सम्भावना। तपाईँ बुकमा पनि छैन होइन यो ट्रान्सलेट भोलि पर्सिबाट यो पुरै ट्रान्सलेट गरेको अर्को बुकबाट पढाउँछु मैले, यहाँ रेडी हुनु लाग्यो। अब गाह्रो गाह्रो छ कि नभएका हामीले नपढेका चिजहरू आयो। पहिलाको किताब पढाउन सजिलो थियो किनकि त्यही पढियो थियो, जाँदा नि त्यही 6-7 वर्षदेखि पढाइरहियो थियो, जताको पनि क्लियर थियो। अब यो किताब नयाँ सबैलाई नयाँ हो कि त्यसैभरि देशैभरि होइन, 17वटै देशलाई नयाँ हो। अब यो यमन्यक के हो? यमन्यक भनेको सहभागी, सहयोग, यमन्यक सहयोग। अनि यो इम्न्यक प्रदर्शन, इनपुट प्रवेश। अनि यो आम्न्यक प्रेसर चाप, यति मात्रै पढियो थियो। ल अब यो 동료와의 관계에 관련하여 सहकर्मीसँगको सम्बन्ध सम्बन्धित शब्दावलीहरू। मित्ता विश्वास गर्नु, उइजी आधा भर पर्नु, ढुक्काउनु, आकिदा कदर गर्नु, तारुदा फलो गर्नु, मान्नु, पछ्याउनु भनेको पछ्याउनु, जे भने पनि ने फुजाङनिम भनेर यस जनरल म्यानेजर। वारुल लिँदा रिस पोख्नु, चाजुङल लिँदा दिगदार लाग्नु, दिक्क लाग्नु, वाक्क लाग्नु, यहाँ थव चाजुङना भन्नु, गर्मी। माल्ता चोमोल आधा भनाभन गर्नु, सोरीरुल चिरुदा चिच्याउनु, ओए आधा भरम पर्नु, मिसअन्डरस्ट्यान्डिङ हुनु। अहिले यहाँ मैले परेको भनेर भने यसलाई, अब यसले होइन मैले परेको भन्ने हुन्छ, मिसअन्डरस्ट्यान्डिङ पऱ्यो। अनि सागो आधा माफी माग्नु, अपोलोजाइज माग्नु, अपोलोजाइज मियाने माफ गर्नुहोस् भन्यो। अनि वाबे वा हे आधा मेलमिलाप गर्नु, एकै हान्थे लाई सँग प्राणीलाई हुन्छ अरे, प्राणीलाई। छाक्को घरिघरि, फुजाङ जनरल म्यानेजर, त्यो डिपार्टको हेड, ब्रान्चको हेड। सिङ्गा खाँदा सोच्नु, नोल्लिँदा यो के हो चिज भनेको मजाक गर्नु, नोङदाम आधा पनि भनिन्छ। खट्टा छानसोरी आधा कचकच गर्नु, खुरेदो तैपनि, अनि खाक्कम कहिलेकाहीँ, मुसप्ता डर लाग्नु, 사고가 나다 दुर्घटना हुनु। 그림을 보고 보기와 같이 문장을 완성하세요. चित्रलाई हेरेर उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। निचानान्सी는 제가 의지하는 동료예요. निचानान्जी चाहिँ मलाई 의지하는 भनेके भर पर्ने, भरोसा भएको 동료 सहकर्मी हो। 그런데 तर नि 어제 니차난 씨가 실수를 해서 제가 화가 냈어요. 화를 냈어요. तर नि हिजो निचानान्जीले गल्ती गरेर मलाई रिस उठ्यो। 우리는 हामी चाहिँ माल्ता तमुल यसो भनाभन गरियो। अनि 저는 미안해서 मैले चाहिँ माफी मागेर 오늘 아침 निचानान्सी에게 आज बिहान निचानान्जीसँग 화해했어요. मेलमिलाप गरियो। 화해했어요. मेलमिलाप गरियो। पास्ट टेन्स बनाउनु। गदुनियो एको कारणले हो, एको कारणले हो, कारणले हो, एको कारणले हो। कारणको स्पष्टीकरण दिँदा, कारणको स्पष्टीकरण दिँदा। अब आफूलाई के कारणले हो थाहा छ, दोस्रो पक्षलाई थाहा छैन जस्तो लागेर स्पष्टीकरण दिन्छ भने त्यति बेला प्रयोग गरिन्छ। यी 식당은 인기가 많아요. यो रेस्टुरेन्टको चाहिँ लोकप्रियता धेरै छ। 음식이 싸고 खाना सस्तो र मासिक गदुनियो, मासिक कदुनियो मिठो भएको कारणले हो, मिठो हुने कारणले हो। 회사 동료들이 모두 아궁씨를 좋아해요. कम्पनीका सहकर्मीहरूले सबैले आगुङजीलाई मन पराउँछन्। आगुङसीका संज्ञकी आगुङजीको स्वभाव छोक कदनियो, छोक खदनियो राम्रो भएको कारणले हो। 방이 정말 깨끗하네요. कोठा साँच्चीकै सफा रहेछ त। 네, यस 아침에 청소를 했거든요. 했거든요. यो सियत आउँदाखेरि माथि क हुन्छ है, क, अनि यो फेरि यत आउँदाखेरि फेरि माथि ख हुन्छ। त्यति सबै गहिराइमा नजाने पनि, नजानेर राम्रो भयो नि त होइन, जानेर राम्रो भयो नि हो। त्यति धुमधाममा नगए पनि इपिएस can pass, EPS चाहिँ पास हुन सकिन्छ। अब यिनमा पनि जाने हो भने फेरि एक दिन थपियो होइन, यस्तै यस्तै एक घन्टा चिजमा एक एक दिन थपियो भने त फेरि 3 वर्ष लाउँछ पढ्नु होइन, यत्रो पढ्दा त सकियो छैन। त्यहाँ छ कुरो। यहाँ छोकदुनी हो, यो आउँदा छो खदुनी हो भयो। अनि यहाँ आछिमे छंसहरू यहाँ सियत आयो, फेरि यो क भयो एक कदुनी हो, सरसफाइ गरिएको कारणले।
알마준 것을 골라 보기와 같이 문장을 쓰세요. ठिक मिल्ने कुरा छानी उदाहरणसँग सँगै सेन्टेन्सलाई लेख्नुहोस्। मुनुइगीका छोत्ता वातावरण ठिक हुनु, ओनरन थुप्पेरान नारीदा आज चाहिँ विशेष दिन हुनु, मुलगन खाप्सी सादा सामानको मूल्य सस्तो हुनु, खामगिए खल्यता रुगा लागिनु। 저는 보통 시장에서 장을 봐요. म चाहिँ प्राय बजारबाट घरायसी सामान किन्छु। मुलगन खाप्सी सागो हो, सामानको मूल्य सस्तो भएको कारणले हो। 저는 우리 회사가 좋아요. मलाई हाम्रो कम्पनी ठिक लाग्छ। 분위기가 좋은 거든요. 좋거든요. वातावरण राम्रो भएको कारणले हो। 약을 먹어야 해요. औषधि खानुपर्छ। 감기에 걸렸거든요. रुगा लागेको कारणले हो। अनि 친구에게 풀꽃을 샀어요. साथीलाई छुल भनेको हो? छुल, छुल रसी, छुल साथीलाई रक्सी, छुल छुल जाउलो चुक, छुल 친구에게 출, 친구लाई दिने, रियल उल ने फ्युचर टेन्स, छुदाबाट छु भयो अनि रियल उल छुल दिने वाला, कोसुल सासयो फुल किने, साथीलाई दिने फुल किने। के भन्ने? ओनुरुन थुप्पिरान नारी गदुनियो आज चाहिँ विशेष दिन भएको कारणले हो। ल इतना ही गरौँ।